Saloni from grade 8. Today I am going to teach you about how to find the area and perimeter of this type of triangle. This is right angle triangle. This type of triangle we'll discuss it in our this session, and this is a rectangle. So let's begin. ल साथीहरू, आज हामीहरू राइट एङ्गल ट्रायङ्गल, ट्रायङ्गल र रेक्ट्याङ्गलको एरिया र पेरिमिटर कसरी निकाल्नु त्यो सिक्दैछौँ है त। यसको राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला यस प्रकार छ, 1/2 P into base. P भन्नाले यहाँ पर्पेन्डिकुलरलाई बुझिन्छ, यो भनेको पर्पेन्डिकुलर हो यो, अनि यो भनेको बेस हो। यसको पेरिमिटर निकाल्ने formula P plus B plus H हो, जहाँ P लाई पर्पेन्डिकुलर भनिन्छ भने B लाई बेस र H लाई हाइपोटेनस भनिन्छ। P भनेको हामीलाई थाहै छ यो हो, र B भनेको यो हो, र H भनेको योलाई भनिन्छ। ल साथीहरू, यो पनि एउटा प्रकारको ट्रायङ्गल नै हो। यसको एरिया निकाल्ने फर्मुला 1/b into h हो, जहाँ यहाँ हामीले b, यहाँ हामीले h भनेको हाइपोटेनसलाई भनेको थियो भने यहाँ हामीले h भनेको हाइटलाई मान्छौँ। यसै गरी यस ट्रायङ्गलको पेरिमिटर निकाल्ने फर्मुला चाहिँ a plus b plus c हो, a plus b plus c। ल अब हामी रेक्ट्याङ्गलको तर्फ बढौँ। यस रेक्ट्याङ्गलको एरिया निकाल्ने फर्मुला L into B हो, जहाँ L भनेको लेन्थ, यसलाई L भनिन्छ, र B भनेको ब्रेथ, यसलाई ब्रेथ भनिन्छ। र रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने फर्मुला चाहिँ P equals to 2L plus B हो। अब L भनेको त हामीलाई थाहै छ, यो भनेको L हो अनि B भनेको यो हो। र साथीहरू, यहाँ हामीसँग एउटा क्वेसन छ। यस क्वेसनलाई हामीले यिनी फर्मुलाहरूको आधारबाट यहाँ सल्भ गर्नेछौँ। यस क्वेसनको गिभन क्वान्टिटिजहरू हाम्रो यहाँ पर्पेन्डिकुलर छ, यसलाई हामीले पढाएको थियौँ कि यसलाई पर्पेन्डिकुलर भनेर भन्छौँ भनेर। त यो भनेको पर्पेन्डिकुलर, यो बेस बी अनि यो हाइपोटेनस। अनि यहाँ हामीलाई हाइपोटेनस दिएको छैन, तर हामीलाई यता पेरिमिटर निकाल्नको लागि हाइपोटेनस पनि चाहिन्छ। त्यसैले हामीले पहिला हाइपोटेनस निकाल्ने, अनि हाइपोटेनस निकाल्नको लागि हामीले पाइथागोरस थ्योरमको युज गर्नुपर्छ। र साथीहरू, यसलाई सल्भ गर्नलाई हामीले पाइथागोरस थ्योरमको युज गर्नुपर्छ। H square equals to P square plus B square. H square हामीलाई थाहा छैन, अनि P square चाहिँ हामीलाई थाहा छ, P भनेको 6 हो, अनि यसलाई होल स्क्वायर गर्ने, अनि प्लस B भनेको 8 हो, फेरि 8 लाई होल स्क्वायर गर्ने, फेरि h square equals to 6 into 6 36 plus 8 into 8 equals to 64। H square equals to यिनीहरूलाई प्लस गरेपछि हाम्रो 100 आउँछ, अनि फेरि h equals to 10 cm answer. अनि त्यहाँ हामीले हाइपोटेनस निकालेपछि अब हामीले एरिया निकाल्न जाँदैछौँ। एरिया निकाल्ने फर्मुला हो 1/2 P into B। अनि एरिया निकाल्दाखेरि हामीले 1/2 इन्टु P को भ्याल्यु हामीसँग 6 छ, अनि B को भ्याल्यु हामीसँग 8 छ भने equals to 1/2 P 8 into 6 equals to 48। अनि 2ले 48लाई डिभाइड जाँदाखेरि 24 square cm is the answer. अनि अब हामीले यसको हामीले पेरिमिटर निकाल्न गइरहेका छौँ। पेरिमिटर निकाल्ने फर्मुला हो P plus B plus H। अनि त्यहाँ हाम्रो अब H को भ्याल्यु पनि आइसक्यो, त्यसैले P को भ्याल्यु हामीसँग छ 6, B को भ्याल्यु छ हामीसँग 8 र H को भ्याल्यु छ हामीसँग 10। अनि फेरि यिनीहरूलाई प्लस गरेर हाम्रो आन्सर आउँछ यता 24 cm। ल साथीहरू, यहाँ मैले राइट एङ्गल ट्रायङ्गलकै एउटा अर्को क्वेसन बनाएकी छु, जहाँ हामीलाई पर्पेन्डिकुलर दिया छैन, हामीलाई बेस र हाइपोटेनस मात्र दिया छ। र यसलाई सल्भ गर्ने तरिका यस प्रकार छ। यसलाई सल्भ गर्नको लागि पहिला हामीले गिभन क्वान्टिटिजहरूलाई लेख्ने हो। गिभन क्वान्टिटिज हामीलाई बेस छ, हाइपोटेनस छ र पर्पेन्डिकुलर छैन। र यसलाई पहिला हामीले एरिया र पेरिमिटर पत्ता लगाउनको लागि हामीलाई पर्पेन्डिकुलर चाहिँ चाहियो।
त्यसैले we know that by using Pythagoras theorem h square equals to p square plus b square। अनि h को भ्याल्यु हामीलाई 13 छ, अनि 13 को whole square equals to p square plus 12 को whole square। 13 into 13 169 equals to p square plus 12 into 12 equals to 144। अनि 169लाई अनि यहाँ प्लस छ, अनि यसलाई यता ल्याउँदाखेरि यो माइनस हुन्छ र यसलाई माइनस गर्यो भने हाम्रो आन्सर 5 आउँछ। र हाम्रो यसै गरी हाम्रो एरिया निकाल्ने फर्मुला चाहिँ 1 upon 2 P into B हो। 1 अपन 2 इन्टु पीको भ्याल्यु हामीसँग आइहाल्यो यहाँ 5, अनि इन्टु बीको भ्याल्यु हामीसँग छ 12, र टूले 12लाई डिभाइड जाँदाखेरि 6 आउँछ र 6 into 5 equals to 30 square cm। Again पेरिमिटरको लागि हामीलाई h plus p plus b चाहियो। अनि एचको भ्याल्यु हामीसँग छ 13, अनि पीको भ्याल्यु छ हामीसँग 5 र बीको भ्याल्यु छ हामीसँग 12, र यिनीलाई प्लस गरेर हाम्रो आन्सर आउँछ 30 cm। So this is our answer। र साथीहरू, हामीसँग राइट एङ्गल ट्राइङ्गलको एउटा अर्को क्वेसन छ जसमा हामीलाई पर्पेन्डिकुलर दिएको छ, हाइपोटेनस दिएको छ, तर हामीले फाइन्ड के गर्नु छ? बेस। त यसको सल्युसन हामीले यसको सल्युसन पनि पाइथागोरस थ्योरमकै आधारमा गर्नुपर्छ, जहाँ h square equals to p square plus b square। एचको value हामीसँग 13 छ, इक्वल्स टु पीको भ्याल्यु हामीसँग 5 छ, plus b square। 13 into 13 169, 5 into 5 25 plus b square। अनि यो 25 प्लसमा छ, यसलाई यता ल्याउँदाखेरि हाम्रो माइनस हुन्छ र यसको आन्सर हुन्छ 12। त्यसै गरी हाम्रो बेस आइसकेको छ। अब हामीले एरिया निकाल्ने। एरिया निकाल्ने फर्मुला हामीलाई थाहा छँदै नै छ, 1 upon 2 into P into B। 1 upon 2 into pico value हामीसँग छ 5, इन्टु बीको भ्याल्यु हामीले अहिले भर्खरै निकाले जो हो 12, र हाम्रो यो गर्दा हाम्रो आन्सर आउँछ 30 cm square cm। पेरिमिटरको formula छ h plus b p plus b, र हामीलाई यता हाइपोटेनसमा छ हाम्रो भ्याल्यु 13 छ र प्लस पीको भ्याल्यु हामीसँग छ 12 प्लस अनि हामीसँग बीको भ्याल्यु छ 5, र हाम्रो यिनलाई प्लस गरेर हाम्रो आन्सर आउँछ 30 cm। र साथीहरू, हामीसँग यहाँ अर्को टाइपको क्वेसन आइसकेको छ, जहाँ यो भनेको बेस हो तर यो भनेको चाहिँ हाइट हो। र साथीहरू, मैले यो क्वेसनको एरिया निकालेको छु। एरिया निकाल्नको लागि हाम्रो फर्मुला यहाँ छ 1 upon 2 B into H। अनि 1 अपन 2 बीको भ्याल्यु हामीसँग छ 12 र एचको भ्याल्यु छ हामीसँग 8, र टूले फोर, टू फोर जा एट हुन्छ भने फोर इन्टु 12 हुन्छ हाम्रो 48 square cm is the answer। र साथीहरू, अब हामीहरू रेक्ट्याङ्गलको एरिया र पेरिमिटर निकाल्न गइरहेका छौँ। एरिया र पेरिमिटर रेक्ट्याङ्गलको निकाल्नुभन्दा पहिला यो बुझौँ कि रेक्ट्याङ्गल भनेको के हो। रेक्ट्याङ्गल भनेको एक प्रकारको क्वाड्रिलेटरल हो जसको अपोजिट साइडहरू इक्वल हुन्छन्। जस्तै कि यो 8 cm भयो भने यो पनि 8 cm हुन्छ र यो 6 cm भयो भने यो पनि 6 cm नै हुन्छ। र यसको सल्युसन यस प्रकार छ। र यो भनेको हाम्रो लेन्थ हो र यो भनेको हाम्रो ब्रेथ हो। त यहाँ हामीलाई लेन्थ भनेको थाहा छ 8 हो र ब्रेथ भनेको 6 हो, 6 cm हो। हामीले यहाँ फाइन्ड आउट गर्नु छ एरिया र पेरिमिटर। त हाम्रो रेक्ट्याङ्गलको एरिया निकाल्ने फर्मुला चाहिँ हो L into B, length into breadth। त यता हाम्रो लेन्थ छ 8 cm र हाम्रो यता ब्रेथ छ 6। त यसलाई इन्टु गरेर हाम्रो आउँछ 48 स्क्वायर cm answer. र साथीहरू, अब तपाईँहरूले रेक्ट्याङ्गल भनेको के हो बुझिसक्नुभयो होला। म एकचोटि अझै बुझाइदिन्छु। रेक्ट्याङ्गल भनेको एक प्रकारको क्वाड्रिलेटरल हो जसको अपोजिट साइडहरू इक्वल हुन्छन्। जस्तै कि यो 6 cm हो भने यो पनि 6 cm हुन्छ र यो 8 cm हो भने यो पनि 8 cm नै हुन्छ। त्यसै गरी हाम्रो रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने फर्मुला चाहिँ 2L plus B हो। टु फर्मुलामा नै हुन्छ भने एल भनेको हाम्रो यहाँ 8 छ र बी भनेको हाम्रो यहाँ 6 दिएकै छ। 6 प्लस 8 हुन्छ 14 र 14 इन्टु 2 हुन्छ हाम्रो 28 cm आन्सर। र साथीहरू, आज मैले बनाएका यी क्वेसनहरू तपाईहरूले बुझिसक्नु भएको होला। अब बाँकी रहेका क्वेसनहरू म अर्को भिडियोमा बनाउने छु है त। यी क्वेसनहरू आउँदै गरेको कक्षा 8 को इक्जामको लागि धेरै नै इम्पोर्टेन्ट छन्। त्यसैले मैले त यहाँ बनाएँ, अब तपाईहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोला है त।